ब्रो, के गरेको हौ यो?
बेकन बनाएको, बेकन थाहा छ? बेकन भनेको तिमीलाई थाहा छ?
यो सुँगुरको मासुको सुकुटी?
होइन।
सेकुवा?
यसलाई टक्क बेकन भन्छ क्या। बेकन भनेको विदेशमा पाउँछ होइन, प्रायः चाइनिजहरूले दामी बनाउँछ क्या।
यसको छाला तासेर उयो गर्नु।
बेला चाहिँ भएको छैन कि, तर मैले चाहिँ अब बेलै नभई बनाएर टक्कसँगले यसलाई डामेर होइन, फ्राई प्यानमा डामेर खाने हो।
ढुङ्गामा डामेर खाने यस्तै हुन्छ?
ढुङ्गा, ढुङ्गामा पनि दामी हुन्छ यसको। ढुङ्गा त म खोजिनँ, अब ढुङ्गा अलिक पछि।
डायमन्डलाई किन पिरा नदिएको?
एकछिन न, यहाँ म यो काट्दैछु नि।
डायमन्ड? यो पाक्न सुरु भएको हो अब?
पकाउँदै गरेको।
दुई घन्टा।
Just wait a bit. यस्तो हुन्छ बेकन भनेको। यसलाई टक्कसँगले यसरी पकाउने होइन। होममेड बेकन नै गाइस, यो चाहिँ बेकन, हालुमेन बेकन भन्ने खान्थ्यौँ हामी, कस्तो मिठो हुन्थ्यो। What?
चिम्टा खाने।
Oh no, चिम्टा तल छ। अनि यहाँ टक्क अन्डा लगाइदिने होइन। नमस्ते, डायमन्डको तर्फबाट पनि नमस्ते। डायमन्ड यहाँ खान्छ, म यहाँ खान्छु होइन। म चाहिँ अब चट्ट लाएर यो चाहिँ पोर्कको छाला फ्राई गरेको, यो चाहिँ बेकन बनाएको मैले, होममेड बेकन। मासु मासु खान्छ यार कुकुर पनि। कस्तो छिटो खान्छ क्या। उता उता। भात खान माकुरी। यो तरकारी चाहिँ बेथुको सागको हो, दामी हुन्छ, हेल्थको लागि एकदम फाइदाजनक।
भात चाहिँ यत्तिकै छ, मासु मासु खान्छ यार कुकुर पनि। दामी बेकन भएछ। टाइम भएको छैन, एक हप्ता जस्तो राख्यो भने चाहिँ झन् खतरा हुन्छ। अलराइट गाइस, मिठो भयो। यो चाहिँ म भरे खान्छु। एग्ससँग खानु पऱ्यो, eggs. Okay guys, thank you so much for watching. आजलाई यति। नचला न है।